प्रमुख अतिथिज्यू। अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ।
योजना तर्जुमा सम्बन्धी छलफलको क्रममा यस संस्थाको विकास तथा उत्तरोत्तर प्रगतिको लागि यहाँहरूको बहुमूल्य सुझावको आशा राखेको छु। सेयर धनी महानुभावहरू, अघिल्लो वर्ष यसै समयमा नवौं वार्षिक साधारण सभा गरिरहँदा हाम्रा सामु देखिएका सम्भावना, अवसर र चुनौतीहरू यद्यपि अझै विद्यमान नै रहे पनि आजसम्म आइपुग्दा गत वर्षको साधारण सभामा लक्षित उद्देश्यहरू यथोचित हासिल गर्न प्रयासरत छौँ। यसै क्षेत्र मात्र होइन, देशभरमा एउटा सम्मानित, विश्वासिलो र आत्मनिर्भर सहकारी बन्ने हाम्रो प्रयास जारी रहनेछ। यस सहकारी संस्थाले यस संस्थासँग आबद्ध सेयर सदस्यको जीवनस्तर उकास्न नेपाल सरकारको युवा तथा साना व्यवसायी रोजगार कोषबाट एकदमै कम ब्याज दरमा वार्षिक 10% मा आफ्ना सेयर सदस्यलाई लगानी गरी यसको कुरा र म यसै सभा मार्फत जानकारी गराउन चाहन्छु। र संस्थाप्रति सम्पूर्ण सेयर सदस्यको विश्वासमा वृद्धि गर्नको स्वामित्वको लागि संस्थाले धनगढी 5 हसनपुरमा खरिद गरेको किता नम्बर 42 क्षेत्रफल 463.60 वर्ग मिटर जग्गामा 3 तले कार्य भवन निर्माण कार्यको यथाशीघ्र सुचारू गर्ने कुरा पनि यहाँहरूलाई समक्ष राख्न चाहन्छु। साथै यस संस्था सेयर सदस्यलाई कारोबार गर्न सहज होस् भन्नको लागि धनगढीको मुटुमा अवस्थित लक्ष्मीनारायण मन्दिरको नयाँ भवनको तेस्रो तल्लामा सहकारीको कार्यालय बनाउन गइरहेको र चटकपुर सम्पर्क कार्यालय स्थापना गर्ने कुरा पनि आजको यस साधारण सभामा सम्पूर्ण सेयर सदस्यलाई जानकारी गराउन चाहन्छु। र यस संस्थामा आबद्ध रहेका सेयर सदस्यहरूको भविष्य सुनिश्चितको लागि नाफामूलक बचत योजना र सुलभ कर्जा योजना पनि संस्थामा ल्याउन लागेको जानकारी गराउन चाहन्छु। साथै यस संस्थामा बचत तथा ऋणी सदस्यको जीवन बिमा गर्ने गरेको जानकारी गराउन चाहन्छु। अन्तमा आजको यस दशौं साधारण सभामा उपस्थित भई सभा सम्पन्न गरिदिनु भएकोमा हाम्रा सम्पूर्ण सेयर सदस्यलाई म र सञ्चालक समितिको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
अनुसारले हामीले तिनजना मिलेर सञ्चालन गरिरहेका छौँ। म यसको प्रतिवेदन गर्न चाहन्छु। श्री आदरणीय सेयर सदस्य महानुभावहरू, सहकारी ऐन 2048 अन्तर्गत स्थापित यस लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड धनगढीले अब 75-76मा गरेको वित्तीय कारोबारको आन्तरिक लेखा परीक्षण प्रतिवेदन आजको दशौं साधारण सभामा प्रस्तुत गर्न पाउँदा म लगायत मेरा सहकर्मी मित्रहरू श्री धनराज जोशीज्यू र कमल राज पौडेल गौरवान्वित भएका छौँ। एक संस्थाले कारोबार सञ्चालन गरेदेखि नै सेयर सदस्यको आर्थिक स्तर वृद्धि गर्न विभिन्न कार्यहरू गर्दै आइरहेको छ। संस्थाले गरेको वित्तीय कारोबारको आन्तरिक लेखा परीक्षण गर्ने क्रममा अब 75-76 का सम्पूर्ण हर हिसाब, ऋण प्रवाह, कर्जा असुली, कार्यालय सञ्चालन खर्च, प्रशासनिक खर्च र ब्याज खर्च तथा विभिन्न समितिबाट बाह्य गरेका निर्णयहरू कार्यान्वयन सबै निरीक्षणको क्रममा देख्न गरेका हामी कमी कमजोरीहरू तथा प्रतिक्रिया लगायत त्रुटिहरू नियम सङ्गत गर्न लगाई सुधारको लागि सुझावहरू दिएका र केही मुख्य बुँदाहरू यस प्रकारका गरेका छौँ। नम्बर 1,50,38,500 रहेको छ, जुन अब 74-75 को तुलनामा 8.06% वृद्धि भएको देखिन्छ। तापनि संस्थाको विकासको लागि अझै सेयरमा वृद्धि गर्नुपर्ने देखिन्छ। 2 नम्बर, संस्थाको आर्थिक कारोबार विगतको आर्थिक वर्षको तुलनामा बढेको अब 75-76 कुल कर्जा 10 करोड 37,93,000 रहेको कर्जा असुली 8,10,55,046 रुपियाँ 30 पैसा रहेको देखिए पनि कर्जा असुली बढाउनु पर्ने देखिन्छ। 3 नम्बर, संस्थाको विक्षेप आब 75-76मा कुल सङ्कलन 41।
गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समुदायका आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको निम्ति यस लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले खेलेको भूमिका ज्यादै प्रशंसनीय छ, जसको फलस्वरूप आज शेयर सदस्य माझमा, जनताहरूको माझमा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था एउटा अग्रगामी रूपमा अगाडि बढिरहेको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज सहकारीहरूले आज बहुआयामिक क्षेत्र भएकोले सहकारी क्षेत्रले हरेक चिजमा लगानी गर्न आतुर भइरहेको कुरा पनि यहाँहरू अवगत गराउन चाहन्छु। आज सहकारी संस्थाहरूले ठुलो ठुलो हाइड्रो पावरको उसमा समेत लगाउने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी यो मुलुकलाई कृषि प्रधान देश भन्यौँ, तर यो मुलुकमा हरेक कुराहरू आयातित भइरहेका छन्। खाद्यान्नको कुरा गरौँ, तरकारीका कुरा गरौँ, बिउ बिजनको कुरा, हरेक कुराहरू आयातित भएका छन्। हामी निर्यात त गरिरहेका छौँ, केवल एउटै चिज गरिरहेका छन् जो यो देशका युवाहरूलाई मात्र निर्यात गरिरहेको कुरा पनि म यहाँहरू अवगत गराउँछु। तर हामी महिला सशक्तिकरणको कुरा गर्छौँ, महिला हिंसाका कुरा गर्छौँ, तर महिलालाई कसरी आय आर्जनको बाटोमा लैजाने भन्ने कुरा हामीहरू सोच्दैनौँ। सँगसँगै महिलाहरूलाई कसरी आय आर्जनको बाटोमा सहकारीको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसैले आज सामाजिक रूपान्तरणको निम्ति, दिगो आर्थिक विकासको निम्ति सहकारी संस्था एउटा सशक्त माध्यमको रूपमा छ। नेपाल सरकारले पनि तीन खम्बे अर्थनीतिको अनुसार निजी, सरकारी र सहकारीलाई पनि एउटा अर्थतन्त्रको मूल खम्बाको रूपमा गएको छ। आज विश्वका विकसित अविकसित मुलुकहरूमा सहकारी क्षेत्रलाई आफ्नो आर्थिक मेरुदण्डको रूपमा लिएको कुरा म यहाँहरूलाई अवगत गराउँदै आज समयको अभावले मेरो अर्को कार्यक्रम पनि जाने हुनाले म यहाँहरूबाट बिदा हुन चाहन्छु। अन्तमा यस दशौं वार्षिक साधारण सभाको पूर्ण सफलता कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
त्यसै गरी अर्का बचतकर्ता हुनुहुन्छ श्री प्रशान्त सिंह राठौर। प्रशान्त सिंह राठौर निश्चय पनि कुनै पनि संस्थालाई निरन्तरता दिनको लागि, अगाडि बढाउनको लागि बचतकर्ताहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र हामी सम्पूर्ण उत्कृष्ट बचतकर्ताहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। धन्यवाद अध्यक्षज्यू। यसपछि यस संस्थाका उत्कृष्ट ऋणी सदस्यहरूलाई सम्मानित गर्ने कार्यक्रम रहेको छ। जति हामीलाई बचतकर्ताको आवश्यकता पर्छ, सहयोगको खाँचो पर्छ, त्यति नै ऋणीहरूको पनि हामीलाई खाँचो पर्ने हुन्छ। हामीले हरेक वर्ष उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणीहरूलाई पनि सम्मानित गर्दै आइरहेका छौँ। त्यसै गरी अर्का उत्कृष्ट ऋणी हुनुहुन्छ श्री मेघराज जोशीज्यू। मेघराज जोशीज्यूलाई पनि म उहाँको प्रमाणपत्र सम्पूर्ण उत्कृष्ट ऋणीहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूले अझ यस संस्थाको प्रगतिको लागि म अगाडि अग्रसर भइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अर्का कर्मचारी हुनुहुन्छ श्रीश्वरी कुस्मी। यस संस्थाको मेरुदण्डको रूपमा रहेका हुनुहुन्छ हाम्रा कर्मचारी बहिनीहरू। धन्यवाद।
लाग्छ भनेदेखि अब अहिले सहकारीको सिजन आएको छ र सहकारी संस्थामा जाँदै गर्दाखेरि जुन डेमोक्रेटिक रुल्सहरू जतिपय नियम कानुनहरू छ, एउटा लोकतान्त्रिक पद्धतिमा भएका सहकारीहरू, सहकारीको सिद्धान्तले नै यही कुराहरू बोल्छ पनि। इतिहासलाई फर्केर हेर्ने हो भनेपछि जुन चितवनमा स्थापना भएको थियो पहिलो मलाई लाग्छ सहकारी बखत कि बखान, यस बखान सहकारी संस्था 2016 सालमा, 13 सालमा, ए 13 सालमा हो, 2013 सालमा त्यो सहकारी संस्थाको साथसाथै यसले एउटा कुरा के देखाउँछ भनेदेखि सबै कुराको लागि डेमोक्रेसी, लोकतन्त्र आवश्यक रहेछ। हामी फस्टाउनको लागि, हाम्रो अर्थ फस्टाउनको लागि, आर्थिक क्रियाकलापहरू अगाडि बढ्नको लागि, शिक्षा अगाडि बढ्नको लागि यस्ता सम्पूर्ण क्रियाकलापहरू जसमा मान्छे सक्षम हुन्छ, मान्छेले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन सक्दछ, त्यो सबै कुराको लागि प्रजातन्त्रको आवश्यकता छ, स्वतन्त्रताको आवश्यकता छ, लोकतन्त्रको आवश्यकता छ। किनभने अहिले हामीले लोकतन्त्र भन्ने गरेका छौँ, व्यक्ति स्वतन्त्र हुन पाउनु पर्दछ। स्वतन्त्र मनुष्यले मात्रै हरेक क्रियाकलापहरू सहज रूपले गर्न सक्दछ। स्वतन्त्र मस्तिष्कले मात्रै राम्रो ढङ्गबाट सोच्न जान्दछ। यस्ता थुप्रो कुराहरू छ जो लोकतन्त्रसँग जोडिएका छन्। त्यसैले लोकतन्त्रको अभ्यास भन्नु नै लोकतन्त्रको रक्षा गर्नु पनि हो। आफ्ना क्रियाकलापहरूलाई लोकतान्त्रिक पद्धतिबाट अगाडि बढाउनु भनेकै लोकतन्त्रको रक्षा र सुरक्षा पनि गर्नु हो र आफू स्वयं स्वतन्त्र हुनु र यस्ता क्रियाकलापहरूमा अगाडि बढ्नु, सक्षम हुनु, बलियो हुनु हो भन्ने आफू मलाई लाग्यो। किनभने यो सहकारीसँग लोकतन्त्रको अत्यन्त ठुलो नाता रहेको हुनाले पनि मैले यो कुरा बोलेको हो। र त्यसपछि फेरि सहकारीमा विचलन आयो। जति बेला नेपालमा प्रजातन्त्र, लोकतन्त्र धराशायी भयो, लोकतन्त्रमा अङ्कुश लगाइयो, त्यति बेला सहकारी खुम्चिएको अवस्थामा छ। यहाँहरूले पनि थोरै सहकारीको इतिहासहरूलाई हेर्नुभयो भनेपछि फेरि 41 सालमा गइसकेपछि मलाई लाग्छ साझा ऐन अन्तर्गत केही त्यस्तै किसिमको ऐन छ, त्यो अन्तर्गत यो सहकारीका क्रियाकलापहरूलाई अगाडि बढाइएको थियो, जुन सहकारी सिद्धान्त अनुरूप थिएन। यो कुरालाई पनि अब हामी सहकारी कर्मीहरूले विश्लेषण गर्नु पनि जरुरी रहेछ यसका इतिहासका कुराहरूलाई। र त्यसपछि नेपालमा जब 46 सालमा फेरि लोकतन्त्र पुनर्स्थापित भयो र त्यस पश्चात के भएको छ भनेदेखि मलाई लाग्छ सहकारी ऐन 2048 अन्तर्गत, अघि पनि 48 भन्नुभएको थियो दाजुले, सहकारी ऐन 2048 अन्तर्गत 49 सालदेखि फेरि सहकारीमै परिणत भएर यी कामहरू हामी अगाडि बढाइराखेका छौँ। तसर्थ सबैको लागि लोकतन्त्र चाहिँ आवश्यक छ। र कहिलेकाहीँ जति बेला हामी आर्थिक क्रियाकलाप गर्छौँ, अघि भोज दाजुले एउटा कुरा भनिराख्नु भएको थियो, किनभने महिला हिंसाका सवालहरूलाई मात्रै उठाउनु भन्दा पनि हामीले महिलाहरूलाई आर्थिक रूपले सक्षम बनायौँ भनेपछि मात्रै के हुन्छ त भनेदेखि महिलाका हिंसाका घटनाहरू पनि घट्दै जान्छन्। एकदम सही कुरा नै हो, किनभने जब हामी आर्थिक रूपले बलियो हुन्छौँ, सक्षम हुन्छौँ, आफै लगानी गर्न सक्छौँ, परनिर्भर हुँदैनौँ, अनि हामी अधीनस्थ पनि हुँदैनौँ। यो कुरा छ। किनभने महिला हिंसा किन हुन्छ त? जब महिलालाई अधीनस्थ गरिन्छ अनि महिला हिंसा हुन्छ। जहिले पनि बलियोले निर्धोमाथि हिंसा गर्दछ। जब कानुन निर्धो बनाउँछ, जब विभिन्न किसिमका शिक्षाको कारणले हामी निर्धो हुन्छौँ, आर्थिक अवस्थाको कारणले हामी निर्धो हुन्छौँ, माइतीतिर पनि सम्पत्ति पाइँदैन, घरतिर पनि सम्पत्ति पाइँदैन, श्रीमानलाई भाग लागिसकेपछि मात्रै जति बेला श्रीमतीलाई भाग लाग्छ, यस्ता थुप्रो कुराहरूले गर्दाखेरि के हुन्छ त लगानीका अवसरहरू पाइँदैन, लगानीका बाटाहरू खुल्दैन र महिला आर्थिक रूपले सक्षम हुन पाइँदैन, सक्षम हुन सक्दैन, जसले गर्दाखेरि हिंसा बढ्छ। अहिले एउटा रिपोर्ट प्रकाशित भएको छ। रिपोर्ट प्रकाशित के भएको छ भनेदेखि नेपालमा लैङ्गिक अवस्था कस्तो छ त, महिला र पुरुषको अवस्था अहिले कस्तो छ भन्ने कुराको प्रकाशित रिपोर्टमा 153 देशहरू मध्येमा नेपालको स्थिति 101मा छ। हामी 101औं स्थानमा छौँ, अर्थात् 52 देशहरूभन्दा हामी अझै पछाडि छौँ, एकदमै पछाडि छौँ। भनेपछि अब यसबाट के देखाउँछ त, अझै हाम्रो लैङ्गिक स्थिति सुधार भएको छैन। र पनि जुन स्थानमा हामी छौँ, दक्षिण यो एसियाली मुलुकको कुरा गर्नु पर्दाखेरि हाम्रो स्थिति राम्रो छ। अब फेरि यसमा विश्लेषण गरियो, नेपालको महिलाको स्थिति किन राम्रो छ त भन्ने कुरालाई त फेरि पनि त विश्लेषण त गर्नु पर्यो नि त। कुन कुराले, कुन सूचकाङ्कले यो बढाएको रहेछ भन्ने कुरा पनि अब हामीले हेर्नुपर्ने हुन्छ। यसमा के रहेछ भनेदेखि जुन एकाएक राजनैतिक रूपले महिलाहरूलाई एउटा हाम्रो विधानमै व्यवस्था गरेर, संविधानमै व्यवस्था गरेर राजनीतिक उचाइमा, राजनीतिक जुन पदहरू छ त्यो उचाइमा महिलालाई पुर्याइयो, त्यो कारणले हाम्रो के रहेछ त, हाम्रो इन्डेक्स बढेको रहेछ। महिलाको स्थिति विश्व जगतमा हिजोको भन्दा आज ह्वात्तै बढेको चाहिँ देखिएको रहेछ। अब यसमा के छ भनेदेखि नेपालको महिलाको स्थिति यसरी हेर्दा भारतको महिलाको भन्दा बलियो देखिएको छ, बङ्गलादेशको महिलाको भन्दा कमजोर देखिएको छ, तर भारतको महिलाको भन्दा सुधारिएको स्थिति देखिएको छ। यसको एउटै अर्थ के भएको छ कि यसमा कस्तो किसिमले पनि एउटा यसमा रिसर्च गरिएको थियो भनेदेखि नेपालमा महिलाको शैक्षिक स्थिति के छ, नेपालका महिलाको आर्थिक स्थिति के छ, आर्थिक रूपले महिलाहरू कतिको बलिया छन्, राजनीतिक जति बेला पदका कुराहरू आउँछ, जनप्रतिनिधिको रूपमा महिलाहरूले पदभार ग्रहण गर्दछन्, त्यो स्थिति राजनीतिक अवस्था नेपालमा महिलाको के छ र अन्य यस्ता किसिमका सामाजिक स्थितिहरू महिलाका के छन् भन्ने विषयहरूलाई, चारवटा विषयहरूलाई लिएर यो शोध गरिएको थियो। र यो यसमा चाहिँ अहिले नेपालका महिलाको स्थिति राम्रो ढङ्गमा अगाडि बढेको देखिए तापनि अझ हामी निकै पछाडि पनि छौँ। र यसमा के कारण देखियो त भनेदेखि 33% महिलाहरू अहिले सङ्घीय संसदमा छन्, केन्द्रीय संसदमा छन्। हामीले बुझ्यौँ नि, 33% महिलाहरू कहाँ छन् त भनेदेखि केन्द्रीय संसदमा वकालत गरिराखेका छन्, महिलाका मुद्दाहरू वकालत गरिराखेका छन्, मेरो क्षेत्रमा बाटो बनेन भनिराखेका छन्, अनि मेरो ठाउँमा यस्तो विकास गरिदिनु पर्यो भनेर भन्न सकेका छन्, त्यो संसदबाट कराउन सकेका छन्, बोल्न सकेका छन्, तपाईहरूका यहाँनिरका मुद्दाहरू उठान गरेर केन्द्रसम्म पुर्याउन सकेका छन्। भनेपछि राजनीतिक रूपले महिलाहरू कमसेकम 100मा 33 महिला बलिया देखिनु भनेको यो स्थिति पनि राम्रो देखिनु हो। र जसले गर्दाखेरि अहिलेसम्म सांसदका जति पनि तलबहरू हुन्थे, गाडीका सुविधाहरू हुन्थे, मन्त्रीहरूका गाडीका सुविधाहरू हुन्थ्यो, त्यो कोसँग हुन्थ्यो त? दाजुभाइहरूसँग हुन्थ्यो। हो, स्थिति कसरी बढ्छ भन्ने कुराको मात्रै मैले यहाँनिर विश्लेषण गर्न खोजेको हो। अब त महिलाको खल्तीमा पनि त पैसा त आउन थाल्यो नि त, थाल्यो कि थालेन? प्रमुख अतिथि अहिले त म पनि त भएँ नि त, नगरपालिकामा भएकै कारणले गर्दाखेरि, किनभने राजनीतिक तवरले महिलाहरूको स्थिति राम्रो चाहिँ छ। यदि नेपालमा संविधानले आरक्षणको व्यवस्था नगरेको भए म जति फतफताउन जाने पनि यो कुर्सीमा म बस्न पाउँथेँ वा पाउँथेन भन्ने कुरा पनि शङ्कै लाग्छ मलाई त, शङ्कै लाग्छ मलाई त। के पनि शङ्का लाग्छ भनेदेखि अहिले मेयर साहब र म मध्ये म मात्रै नगरपालिकामा छु, सायद मलाई लाग्छ मेयर साहब यहाँनिर भइदिएको भए यो अहिलेको प्रमुख अतिथि म हुन्थेँ वा हुन्थेन, त्यसमा पनि मलाई प्रश्न चिन्ह जन्मिन्छ है त। यस्ता किसिमका अवस्थाहरू छन्। हो, प्रमुख भनेको प्रमुख नै हो, त्यसमा हामीले यो कुरालाई पनि हामीले मान्ने चाहिँ मान्नुपर्ने हुन्छ। तर पनि केही यस्ता ठाउँहरू छन् जहाँ उपप्रमुख नै जान्छ, जहाँ उपप्रमुख नै बोलाउँछन्, यस्ता केही ठाउँहरू छन्। तर कतिपय ठाउँहरूमा त्यो कुरा सम्भव पनि हुँदैन। यो खालि मैले जस्ट एउटा पुष्ट्याइ गर्नको लागि मात्रै मैले यो कुरा बोलेको हो, अन्यथा मलाई यसमा केही पनि अन्यथा छैन। मैले महिलाको स्थिति देखाउनको लागि यति कुराहरू बोलेकी हुँ भनेपछि। र त्यसैले अब मैले यो कुरालाई यतापट्टि जोडेँ। त्यसैले आर्थिक क्रियाकलापमा स्वतन्त्रपूर्वक महिलाहरूको सहभागिता आवश्यक छ। जब महिलाहरू आर्थिक क्रियाकलापमा हुन्छन्, महिलाको घर बलियो हुन्छ, पारदर्शी हुन्छ। कहिलेकाहीँ हामी के थाहा पाउँदैनौँ भनेदेखि हाम्रो घरका दाजुभाइहरूले, पुरुषहरूले, हाम्रा श्रीमानहरूले, हाम्रो बुवाहरूले कहाँनिर लगानी गर्छन् भन्ने कुरा पनि कतिपय महिलाहरूलाई थाहा हुँदैन। हेर्नुहोस्, तर महिला जुन संस्थामा आर्थिक क्रियाकलापमा भाग लिइराखेका हुन्छन्, उनीहरूको सम्पूर्ण घर परिवारलाई थाहा हुन्छ, बाल बच्चा सबैलाई थाहा हुन्छ, मेरो आमा कहाँ जान्छन्, मेरो हजुरआमा कहाँ जान्छन्, मेरो काकी कहाँ जान्छन्। यस्ता किसिमका केही पारदर्शी क्रियाकलापहरू हुन्छन् जसमा महिलाहरू भइदियो भनेपछि होल परिवार पनि सशक्त हुन्छ। हुँदाहुँदै पनि व्यक्तिलाई धराशायी बनाउने, व्यक्तिलाई घरबार विहीन बनाउने, व्यक्तिलाई सडकको बास बनाउने, व्यक्तिलाई जेलको बास बनाउने पनि यही पैसा हो भन्ने कुरालाई पनि हामी सबैले मनन गरेर यस्ता क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्दछ। वित्तीय अनुशासन सबैभन्दा ठुलो कुरा हो र जुन ऋण लिएर सदुपयोग गर्नुभएको अघि सम्मानित पनि हुनुभएका हाम्रा साथीहरू, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु र हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जुन वित्तीय अनुशासन यहाँले कायम गर्नुभएको छ, यो सबैले यसरी नै अनुशासित भएर आर्थिक क्रियाकलापमा अगाडि बढिदिन हुन पनि म विशेष अनुरोध गर्दछु। त्यसै गरिकन असल बचतकर्ता पनि श्वेता बहिनी हुनुभएको छ र उहाँलाई पनि म हार्दिक बधाई ज्ञापन गर्दछु। र यसरी सबैले, किनभने दैनिक जति हामीले जुन समयमा बचत गर्नुपर्नेछ त्यही समयमा नियमित यदि बचत गर्यौँ भनेपछि यो पनि एउटा वित्तीय अनुशासन हो। किनभने अनुशासनका हरेक क्षेत्रहरू छ, हरेक ठाउँमा हामी अनुशासन हुँदाहुँदै पनि कहिलेकाहीँ पैसा पानीमा अनुशासित नभइदिएकै कारणले आफै घाटा खान्छौँ, आफ्नै लागि त्यो घाटा पनि हुन्छ। तसर्थ यो संस्थाको लागि पनि राम्रो छ, स्वयं हामी व्यक्तिको लागि पनि यो असल कार्य हो भन्दै अब धेरै लामो पनि नबोलौँ र आजको यस दशौं वार्षिक साधारण सभामा यहाँहरूको अगाडि मलाई पनि उपस्थित गराइदिनु भयो। धनगढी उपमहानगरपालिकाको उपस्थिति यहाँनिर भएको छ र आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसैले लोकतन्त्र आवश्यक छ हाम्रो समृद्धिको लागि, हाम्रो प्रगतिको लागि। कहिलेकाहीँ हामीले सोच्नु पर्दछ कतै लोकतन्त्रमा अङ्कुश लगाउन पो खोजिएको छ कि, यस्ता कुराहरूलाई पनि विशेष विचार गरेर, किनभने मैले यो कुरा यहाँनिर किन बोले, म सबै सहकारी संस्था अथवा सबै ठाउँमा यी कुराहरूलाई बोल्दिनँ। यहाँनिर यस्ता सचेत व्यक्तिहरू आफैमा एउटा सशक्त हुनुहुन्छ, आर्थिक हैसियतको कारणले पनि, अन्य सामाजिक मान प्रतिष्ठाको कारणले गर्दाखेरि पनि, शैक्षिक स्तरको कारणले गर्दाखेरि पनि यहाँनिरका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सञ्चालकज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैजना त्यो किसिमको सक्षम हुनुहुन्छ। त्यसैले मात्र यो कुरा मैले उठान गरेकी हुँ भन्दै फेरि पनि यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।